आज म तपाईहरुलाई सुनाउन गइरहेको छु लाउरेको बुढी सँगको रोमान्सको कथा।
मेरो नाम हरि हो। कुरा आजभन्दा 3 वर्ष पहिलाको हो। म कुनै कामको सिलसिलामा काठमाडौँ आएको थिएँ। पौष महिना भएकोले काठमाडौँमा निकै जाडो थियो। म पनि जाडोको सदुपयोग गर्नु पर्यो भन्ने हिसाबले अलि रक्सी पिएको थिएँ। साँझ भइसकेको थियो। म रक्सीको नसामा मातेर आफू बस्ने होटलतिर जाँदै थिएँ। रक्सीको नसाले गर्दा होला मेरो खुट्टा अलि थिरमा थिएनन् त अझै त्यसमाथि बागबजारका साँघुरा गल्ली नसाले गर्दा मलाई त्यस्तो जाडोमा पनि त्यस्तो केही अनुभव भएको थिएन। साँझ भइसकेको थियो। गल्लीहरूमा सडकको बत्तीको मधुर प्रकाश आइसकेको थियो। त्यत्तिकैमा मेरो पछाडि कुनै गाडीले हर्न बजायो। मैले पनि साइड छोडिदिएँ। गाडी मभन्दा केही अगाडि गएर रोकियो। म आफ्नै तरिकाले हिँडिरहेको थिएँ। जब म गाडीको नजिकबाट जाँदै थिएँ, गाडीबाट हेलो भन्ने शब्द आयो। म त्यसको केही वास्ता नगरी आफ्नो सुरमा नै हिँडिरहेको थिएँ। यत्तिकैमा पुनः आवाज आयो, हेलो। म पछि फर्केर हेरेँ। गाडीमा कुनै अधवयसे महिला टाउकोमा कालो चस्मा राखी मलाई इसारा गरेको देखेँ। म गाडीको नजिक गएँ। उनले मलाई गाडीको ढोका खोल्दै कहाँ जाने हो, आऊ म पुर्याइदिन्छु भन्दै थिइन्। म केही सोचमा परेँ। केही गुन्डाहरू त होइन, कोही मलाई लुट्न प्रयास त होइन, तर उनको शरीर अनि उनको पहिरन देख्दा त त्यस्तो छैन। तैपनि मेरो मनमा यस्तै यस्तै कुरा आइरहेको थियो। यसैबीच हेलो, म के सोचेको, म सानो भन्न न, म पुर्याइदिन्छु। होइन, हजुरले दुःख गर्नु पर्दैन, मेरो कोठा यही नजिक नै हो, म आफै गइहाल्छु नि। यतिकैमा उनले भनिन्, होइन डराउनु पर्दैन, म पुर्याइदिन्छु, बस न, किन डराएको? मैले उनको कुरा टार्न कुनै बाटो पाइनँ। म उनको गाडीमा बसेँ। उनले आफ्नो गाडीको सिसा बन्द गर्न आग्रह गर्दै मेरो नाम सोधिन्। मैले पनि मेरो नाम कुरा बताइदिएँ। मैले पनि उनको बारेमा सोधेँ। उनी ब्रिटिस लाउरेकी श्रीमती रहेछिन्। उनको उमेर 25 वर्ष भएको रहेछ र विवाह गरेको पहिले 6 वर्ष भइसकेको रहेछ र श्रीमान 2 वर्षमा एकपटक घर आउने रहेछन् र अझसम्म उनीहरूको बच्चा पनि रहेनछन्। यति कुरा गर्दा हामी करिब 10 मिनटको बाटो काटिसकेका थियौँ। मैले उनलाई यहीँ रोक्नुहोस् भनी आग्रह गरेँ। मेरो होटल यही हो, फेरि फेरि मौका मिलेमा भेटौँला भन्दै म झर्न खोजेँ। तर उनले मलाई आज मेरोमा जाउँ भनेर कर गरिन्, तर म उनको कुरामा सहमत भएन। तैपनि उनले मलाई धेरै कर गरेपछि हामी दुवैजना उनको घरतर्फ प्रस्थान गर्यौँ। करिब आधा घण्टाको गाडीमा यात्रा गरेपछि हामी उनको घरमा पुग्यौँ। उनको घर सानो चिटिक्क परेको कम्पाउन्ड सहितको रहेछ। उनले आफ्नो गाडी राखेर ढोकाको बेल बजाइन्। कुनै एक करिब करिब 40 वर्षीय महिलाले ढोका खोलिन्। उनले मेरोतिर इसारा गर्दै, उहाँ मेरो सोल्टी हो, तिमी गएर सुत, हामी पछि खाना खान्छौँ। ती महिलाले मलाई नमस्ते गर्दै बाटो लागिन्। हामी दुईजना उनको कोठामा प्रवेश गर्यौँ। भित्र कोठामा महँगा महँगा सामानहरूले सजाइरहेको थियो। उनले ड्रेस चेन्ज गरेर दुईवटा गिलासमा हुस्की लिएर आइन् अनि चियर्स भन्दै मलाई पिउन आग्रह गरिन्। कुरा गर्दै गर्दा हामीले हुस्कीको पहिलो ड्रिङ्क्स खतम गर्यौँ। त्यसपछि उनले फेरि हुस्की लिएर आइन्। मैले उनलाई म पहिला नै पिएको कुरा भने। त्यसपछि मेरो गिलासमा थोरै राखेर आफ्नोमा अलि बढी धेरै राखिन्। हामी दुवैलाई नसाले छोइसकेको थियो। उनले कोठा न्यानो पार्नलाई हिटर जलाएकी थिइन्। हामीहरूबीच धेरै कुरा भइसकेको थियो। उनले आफ्नो श्रीमान विदेश भएको हुँदा आफूलाई त्यति टाइम नदिएको गुनासो मसँग पोख्दै थिइन्। मैले आफू अविवाहित भएको कुरा उनलाई भने। उनी म र बीच अब अरू कुरा सबभन्दा सेक्स सम्बन्धी कुरा हुन थाल्यो। यतिकैमा उनले आफ्नो श्रीमानले आफ्नो यौन सन्तुष्टि मेटाउनको लागि नक्कली लिङ्ग पठाइदिएको कुरा गरिन्। मैले उत्सुकताका साथ नक्कली लिङ्ग पनि हुन्छ भनी सोधेँ। उनले मलाई हेर्ने हो भनी भनिन्। मैले त्यस्तो कुरा कहिल्यै नदेखेको भनी उनीसँग भने। उनले दराजको ढोका खोल्दै त्यसलाई झिकेर आफ्नो मुखमा बाहिर भित्र गराउन थालिन्।
अनि मेरो नजिक आएर मेरो प्यान्टभित्रको भाइलाई सुमसुमाउन थालिन्। ममा अनौठो काउकुती लाग्न थाल्यो। उनले मेरो प्यान्ट पनि खोलेर एकातिर फालिदिइन् अनि मेरो भाइलाई आफ्नो मुखभित्र बाहिर गर्न थालिन्। मलाई कस्तो कस्तो अचम्म अनुभव भइरहेको थियो। उनले अप्ठ्यारो मान्न पर्दैन भन्दै टिभीमा ब्लू फिल्म लगाइन्। उनले आफ्नो शरीरको सम्पूर्ण वस्त्र खोलिन्। बेडमा आई पुनः मेरो भाइसँग उनी खेल्न थालिन्। म पनि उनको स्तनको मुन्टा चुस्दै उनीसँग लडबडी गर्न थालेँ। तर मेरो मनमा नक्कली लिङ्गको बारेमा कौतूहलता थियो। मैले उनलाई नक्कली लिङ्ग कसरी प्रयोग गर्ने भनी सोधेँ। उनी अनि प्रयोग गरेर देखाऊ भनी भने। उनले मेरो कुरा मानिन् अनि आफ्नो गुलाबी योनीलाई देखाउँदै त्यसको वरिपरि थुक दल्दै त्यो नक्कली लिङ्गभित्र बाहिर गराउन थालिन्। म त्यो सबै दृश्य हेर्दै थिएँ। उनको योनीको वरिपरि हलुका रौँ थिए अनि त्यसको बीचमा एउटा अटल हिमाल जस्तो गुलाबी रङको चुचुरो थियो। त्यसको केही तल उनले नक्कली लिङ्ग बाहिर भित्र गराउँदै थिइन्। मैले उनलाई तपाईँको रौँ किन यस्तो पातलो भनी सोद्धा उनले ब्लेडले मिलाउँछु भनी जवाफ दिइन्। मलाई पनि त्यो सबै दृश्य देख्दा मनमा काउकुती लागिसकेको थियो। मेरो भाइ पनि निकै फुर्तिलो भइसकेको थियो। म पनि मेरो भाइलाई बिस्तारै खेलाउँदै उनको योनीतिर नजर गाडेको त उनले छिटो छिटो भित्र बाहिर गराउँदै थिइन्। योनीबाट पानी निस्किरहेको थियो। मैले त्यो दृश्य सहन नसकेर उनको हातबाट नक्कली लिङ्ग झिकी म आफ्नै आफ्नै हात बाहिरभित्र गराउन थालेँ। उनको योनीबाट पानी बगिरहेको थियो। मैले त्यो पानी यसो हातमा लिएको त निकै चिप्लो थियो। उनको मुखबाट अनायासैमा केही शब्दहरू निस्किएका थिए। आ आ। मैले उनको चित्कार रोक्नको लागि उनको मुखमा मेरो मुख जोडिदिएँ अनि निकै उत्तेजित भएकी थिइन्। मैले पनि उनको स्तनमा मुन्टामा टोक्दै मेरो हातले उनको योनी खेलाउँदै टिभीतिर नजर दिएको त टिभीमा पनि कुहिरेहरूले यस्तै दृश्य आइरहेको थियो। त्यत्तिकैमा उनले प्लिज अब म धेरै सहन सक्दिनँ भन्दै थिइन्। मेरो भाइ पनि उनको दुलोभित्र छिर्नलाई बाटो खोजिरहेको थियो। मैले पनि अब धेरै बेर गर्न नहुने ठानेर उनको दुलोको नजिक मेरो भाइलाई लगेर राखेँ। योनीबाट चिप्लो पानी बगेको हुँदा मेरो भाइलाई उनको दुलो खोज्न कुनै गाह्रो थिएन। मेरो एक झड्कामै मेरो भाइ उनको योनीभित्र छिर्यो। जब मेरो भाइ भित्र बाहिर गर्न थाल्यो, उनको मुखबाट अनौठो शब्दहरू निस्किन थाल्यो। आ आ ओ जस्तै अझै भित्र छिराउ जस्ता शब्दहरू निस्कन थाले। उनी पूर्ण रूपमा बेहोसी जस्तै भएकी थिइन्। मैले उनलाई अर्को स्टाइलले दिने विचार गरेँ। उनको हात खुट्टा भुइँमा टेक्न लगाएँ अनि उनलाई डगी स्टाइलमा दिन थालेँ। त्यसरी मेरो लिङ्ग उनको योनीमा पस्दा उनको योनी केही साँघुरो हुन गयो। मलाई अलि टाइट भएको अनुभव भयो। मैले बिस्तारै बिस्तारै ठेल्दै थिएँ। त्यसो गर्दै मलाई साह्रै मजा आइरहेको थियो। यतिकैमा उनले मलाई बेडमा उत्तानो पारेर सुत्न लगाइन् अनि मेरो लिङ्ग चुस्न सुरु गरिन्। आहा, कति मिठो आइसक्रिम भन्दै उनले मेरो लिङ्ग चुस्न थालिन्। म पनि उनको योनीभित्र औँला घुसारेर त्यहाँबाट निस्किएको चिप्लो पदार्थ उनको शरीरमा दल्दै थिएँ। त्यति बेला त्यहाँको वातावरण निकै आनन्ददायी थियो। मानौ हामी एक अर्कोमा तृप्त थियौँ। त्यतिकैमा मैले पुनः उनको योनीभित्र मेरो लिङ्गको प्रवेश गराएँ। उनी पहिले भन्दा झन् उत्तेजित थिइन्। उनले तलबाट नै पेलिरहेकी थिइन्। यसो गर्दै मलाई निकै आनन्द आइरहेको थियो। मलाई पनि निकै फुर्ती चढ्न थाल्यो। मैले पनि उनलाई 120 को स्पिडमा दिन थालेँ। खोइ हुस्कीको नसाले गर्दा होला मेरो माल पनि झरिसरहेको थिएन। त्यति बेला पुनः उनको मुखबाट शब्दहरू निस्किन थाले। Fuck fuck fast, kill my pussy, oh oh yes, fast fast, यस्तै शब्दहरू उनको मुखबाट निस्किँदै थिए। ओ मेरो पुती च्यातिदेऊ प्लिज, ओ एस भन्दै उनी बक्दै थिइन्। म पनि उनलाई 120 को स्पिडमा दिँदै थिएँ। मेरो गति झनै बढ्न थाल्यो। मैले सोचे अब मेरो माल झर्छ होला भनेर उनी पनि शिथिल हुँदै गएकी थिइन्। यतिकैमा मैले मेरो भाइलाई उनको योनिबाट बाहिर झिकी उनको मुखको नजिक लगी एक झड्का मारेको त मेरो भाइले भमिट गर्न थाल्यो। उनले झट्ट मेरो भाइलाई आफ्नो मुखमा लगी मेरो वीर्य सबै निलिन्। त्यसपछि हामीले दुवै शिथिल भयौँ। दुवैजना करिब 15 मिनट जति बेडमा अचेत जस्तै भई लडिरह्यौँ। सायद हामी निकै थकित थियौँ होला। त्यसपछि उनले मलाई नुहाउन जान आग्रह गरिन्। मैले उनलाई सँगै नुहाउने कुरा गरेँ। हामी दुवै बाथरुमभित्र प्रवेश गर्यौँ। त्यहाँ हामी पनि हाम्रो कहानी सुरु भयो। बाथरुममा उनले सबैभन्दा पहिला उनले मेरो भाइलाई धोइदिइन्। मेरो राजा नै यही हो, ल ल बाबुलाई म नुहाइदिन्छु, ल ल भन्दै उनले मलाई पनि मेरो भाइलाई नुहाइदिन थालिन्। म पनि उनको योनिमा साबुन लगाई राम्रोसँग धोइदिएँ अनि उनको सम्पूर्ण शरीरमा एकपटक किस गरेँ। उनको योनिको दुलोमा मेरो औँला पस्दा फेरि मेरो भाइले उनको दुलो खोजे जस्तो गर्न थाल्यो। मैले उनको स्तनको मुन्टा निकै बेर चुसेँ। उनले कस्तो बच्चा जस्तो बुबु खाइरहेको, अरू पनि केही खाउन भन्न थालिन्। मैले पनि उनलाई त्यही ठडाएर नै दिन थालेँ। त्यहाँ एक सर्ट पुरा गरी हामी नुहाएर बाहिर आयौँ। खाना खाएर हामी पुनः बेडतिर फर्कियौँ। त्यो रात मैले उनलाई 5 पटकसम्म विभिन्न स्टाइलले दिएँ। मलाई निकै आनन्द अनुभव भयो। बिहान 9 बजे मात्र म उठेँ अनि उनले चिया लिएर आइन्। हामी दुवैले चिया पियौँ। मैले अब जानुपर्छ भन्ने कुरा उनी समक्ष राखेँ। मलाई उनीदेखि केही लाज लागेको थियो। उनले आफूले गाडीमा पुर्याइदिने कुरा गरिन्, तर म आफै जान्छु, किन बेकार दुःख गर्नुहुन्छ भन्दा उनले रातभर मेरो लागि दुःख गर्यौ, म पुर्याइदिन्छु भनी भनिन्। तर म आफै जान्छु भनी भनेर म हिँड्न लागेँ। तब उनले एउटा पेपरमा आफ्नो नम्बर लेखेर दिइन् अनि मेरो फोन नम्बर मागिन्। मैले पनि उनलाई फोन नम्बर दिएँ। उनले मलाई फेरि भेट्ने बाचाका साथ दराजबाट केही पैसा झिकेर मेरो खल्तीमा राखिदिइन्। मैले पैसा लिन मानिनँ। उनी रिसाउँदै मलाई गाली गरिन्। मैले पनि आरामको कमाइ सम्झिलिएँ। उनले बाई भन्दै मलाई किस गरिन्। मेरो मनमा फेरि कुरीति लाग्यो। मैले फेरि उनलाई किस गर्दै बेडमा लटाएर पुनः काम सुरु गरेँ। खै बिहान भएर हो कि मेरो माल छिटै झरियो। उनले तौलियाले मेरो भाइलाई पुछिदिइन् अनि म आफ्नो बाटो लागेँ। ट्याक्सी लिएर म होटलमा आएँ। होटलमा आई उनले दिएको पैसा हेरेको त 5000 रहेछ। म निकै खुसी भएँ। मनमा अजिङ्गरको आहारा दैवले जुराउने रहेछ भन्दै खाना खानलाई तल झरेँ।